अब सरकारले उहाँ कसैका छोरी चेली अथवा कसैका स्वास्नी बाहिर बाहिर चरेर भुँडी बोकाएर अलपत्र पारिदियो भने घरैमा लाने नियम कानुन बनाउन आँटिहाल्यो साथी हो। अनि भोलि प्ल्याट्ट पारेर बुढाले घरमा ल्याइदियो भने हामी त पर हुन्छौँ, यसरी खान कहाँ पाउँछौँ होइन? कान्छी ल्याइसकेपछि त अब कान्छीको पातै प्यारो अरे। हामी त उही दुख बिमार हुँदा पछि बुढेसकालमा गुसोर्ने मात्रै हो हामी त। खानु त अहिले पर्यो, अब खाइयो साथी हो। पछि के हो के हो, पछिको कुरो के हो के हो नि। अब अर्की ल्याइसकेपछि होइन, ल्याउनु त नल्याउला नि, ल्याइहाले भने अब के बेर एउटा बाटा हिँड्ने मेन्टल खुस्किया छोरी चेलीलाई त यो खुस्केकी छोरी चेली हो नभन्नेले अब के गर्छन् गर्छन् नि, के थाहा होइन। नभए त त्यो खुस्केकीले कसरी बच्चा जन्माउँछ त? त्यसै त हुँदैन बच्चा जन्माउने जस्तो कुरो हैन। गर सरकार गर, तेरै छ हातमा, जे जे गरे पनि तेरै हातमा छ।